अब त हो त नि, आजबाट पूर्व मेयरबाट माननीय हर्क साम्पाङज्यू राज राई।
एकदम धेरैभन्दा धेरै बधाई माननीयज्यूलाई, होइन? ज्यू पनि।
नारी बिना परिवार पनि चल्दैन, समाज पनि चल्दैन, होइन? आज धेरै जसो चाहिँ नारीहरूले नै भोट हाल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। मैले अघि भने नि, भन्ने बित्तिकै त्यस्तो यस्तो गर्नु हो जहाँ चाहिँ अब जनताको प्रश्नहरू धेरै
सुरु भइसक्यो। त्यो सकेको दिन, त्यो सकेपछि हामी ठुलो खुसियालीको साथमा र्याली निकाल्नेछौँ। अध्यक्षज्यूले यो मेसेज कन्भे गर्नु भन्नुभयो। अहिलेको हामीहरू छुट्यौँ। अब अहिले बेलुकादेखि हाम्रो समानुपातिको मत गणना सुरु भइसकेको छ। समानुपातिको मत गणना सकेपछि हामी एकदम शान्तिपूर्ण खुसियालीको साथमा हामी खुसियालीको र्याली निकाल्नेछौँ। कहाँ कहाँ र्याली गर्छौँ भनेर तपाईँ हामीले सल्लाह गर्नेछौँ। सम्पूर्ण उपस्थित धन्यवाद व्यक्त गर्नुभएको छ अध्यक्षज्यूलाई। हामी छुटौँ। मतगणनामा तपाईँहरू आउनु होला, उतैतिर भेट्दै गर्नुपर्छ सबैजना आजको जस्तै। हामी निस्किँदै गरौँ सबैजना। यो बाटो ट्राफिक जाम भयो। सबैलाई अनुरोध गर्न चाहन्छु, हामी बिस्तारै बिस्तारै यहाँदेखि निस्किँदै गरौँ।
अब सामान
गएको जाम जाम जाम।
जानु नि, अब के गर्नु त अब भोलि
अन्त भोलिदेखि होला हौ।
ल
अब अहिले चाहिँ र्यालीको लागि चाहिँ त्यहाँ एकदम राम्रो, एकदम राम्रो व्यवस्थित तरिकाले र्याली चाहिँ गर्नुपर्छ है। प्रत्येक कुरा कार्यक्रम हुनुपर्छ। जसरी भोट माग्नु गएको छ नि घर घरमा, त्यसरी नै चोक चोकमा घर घरमा छोड्नु होइन। एउटा चोक 10 नम्बर वार्डको जाँदा चोक छ, त्यहाँ 11 नम्बर जाँदा छ, त्यहाँ त्यसरी चाहिँ गर्नुपर्छ है। फेरि त्यस्तो गरेर फेरि विरोध गर्दा फेरि मै हुन्छु नि फेरि।
भोलि हो।
होइन,
सकेपछि
समानुपातिको बनिसकेको छैन नि त।
सोल्टी सन्चै हुनुहुन्छ? सन्चै।
यो पो चढेर जान्छ होला सफा।
ल ल जानु त जानु, म पनि जाँदैन नि। ए अझै लाग्छ। ल यता हिँड्नु, सभागृह गएर आएको है हामी चाहिँ।
हामी सरलाई पुऱ्याएर आएको घरमा, हाम्रो सरलाई ठिकठाकसँग हामी
सरलाई घरसम्म पुर्याएर। हामीले अघि सुत्ने
भएन खदा त लाउनु पाएन सरलाई।
त्यही त है, भिड न भिड।
आमामामा फेरेर अब एक दिन आफ्नो आफ्नो चोकमा आउनुहुन्छ नि त, लगाइदिने
अनि बोकेर लगाइदिँदा भइहाल्छ नि।
लगाइदिने। खुसी लाग्यो, खुसी नै।
खुसी लाग्यो, जस जितियो।
अब अस्ति आउँदा त म त कस्तो डराउन लाग्यो।
दुई दिनको कडा
अँ बाफ्रे है भनेको
दिमाग खराब भएर। तर थाहा थियो त्यो एरिया नै अब त्यस्तै हो नि त।
हजुर खुसी लाग्यो होइन।
पहिला एमालेको अरे, एमालेको पनि जिरो बिचरा
सर विवेक भान्जाको पनि गयो सबै एमा। अब अहिले पुरानोहरू सबै है ए घन्टीमा हालिदिएको हौ बहिनी।
घन्टीमा गएछ क्या उनीहरू चाहिँ। त्यो जुन अब एमालेको पुरानो एमालेहरू घन्टीमा गएछ।
जो सर जित्नु खुसी क्या, राम्रो लाउनुको लागि जिताउनु पर्छ क्या हामीले।
त्यस जित्नुभयो, खुसी लाग्यो हामीलाई, धरान बास्नीलाई सबैलाई त खुसी लागेको छैन होला।
खुसी लाग्यो हामीलाई है, धरानवासीलाई, हामीलाई मात्रै है, भोट लाउनेलाई खुसी लाग्यो।